नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा आज हामी नयाँ शक्ति पार्टीका नेता तेजेंद्र थापासँग छौँ र उहाँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद प्रेमजी।
के छ नयाँ शक्ति पार्टीको समग्रमा गुल्मी जिल्लाको अहिले अवस्था?
नयाँ शक्ति पार्टीको अहिलेको अवस्था भन्नुपर्दा अहिले यो पार्टी स्थापनाकै समय हो। यो पार्टी हामी खास गरी पार्टी निर्माणकै क्रममा छौँ र पार्टी निर्माणकै क्रममा यो चुनावहरू आएको हुनाले हामीलाई अलिकति जटिल परिस्थिति पनि सिर्जना भएको छ। स्थानीय चुनाव एउटा फेस गरेर हामी आइसकेको अवस्था हो र तुरुन्तै तुरुन्तै फेरि प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा फेस गर्न पर्दा यो जटिल परिस्थिति हुँदाहुँदै पनि हामी चाहिँ चुनाव फेस गर्न गइरहेका छौँ। हामीले लोकतन्त्रलाई मान्दै हामीलाई चाहिँ पार्टी निर्माणको क्रमलाई पनि हामी अघि बढाइरहेका छौँ। त्यसले गर्दा समग्रमा अहिले सुधारोन्मुख गइरहेको छ पहिलेको तुलनामा।
जस्तो अहिले तपाईँहरूको उम्मेदवारी सबै प्रदेश र प्रतिनिधि सभा सबैमा हो?
हजुर, हाम्रो सबै गुल्मीका दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभामा सबै ठाउँमा हाम्रो उम्मेदवारीहरू छ।
कहाँ के कति को को हुनुहुन्छ उम्मेदवार तिनीहरू?
प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट म आफै छु अनि प्रतिनिधि सभा 2 बाट गणेश कुँवर हुनुहुन्छ। प्रदेश सभा 1 को 1 बाट सरोज कुमार गुरुङ हुनुहुन्छ भने 1 को 2 बाट घनश्याम श्याम पदमबहादुर खत्री श्यामजी हुनुहुन्छ। यसै गरी प्रदेश नम्बर 5 को क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 बाट घनश्याम पाण्डे र 2 बाट गोकर्ण कुँवरले उम्मेदवारी दिनुभएको छ। अहिले
के छ अब एकातिर वाम गठबन्धन छ, एक अर्कोतिर लोकतन्त्रवादी जुन गठबन्धन तपाईँको कङ्ग्रेस छ, अलिक गाह्रो हुँदैन तपाईँहरूलाई?
गाह्रो छ, हामी पार्टी निर्माणकै क्रममा छौँ। यस्तै सबै पार्टीहरू निर्माणको क्रममा यस्तै जटिल परिस्थितिबाट गुज्रेर माथि आएका इतिहासहरू छन्। त्यसले गर्दा हाम्रो लागि गाह्रो भए तापनि हामीले चाहिँ यसलाई चुनौती सँगसँगै सम्भावनाको रूपमा पनि लिएका छौँ र हाम्रा एजेन्डाहरू यसलाई हामीले चाहिँ अवसरको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ। हाम्रा एजेन्डाहरू जनताको सामु लानलाई यो एउटा अवसर पनि हो हाम्रो लागि।
अनि एजेन्डा लैजानको लागि पनि तपाईँहरूको चुनावी मैदानमा उत्रिनु भएको छ। तपाईँहरूको एजेन्डा चाहिँ के हो?
हाम्रो समग्र एजेन्डा भनेको खास गरी हाम्रो पहिलो एजेन्डा भनेको अब देश समृद्धितिर उन्मुख हुनुपर्छ र त्यो समृद्धिको नेतृत्व अब हामीले गर्न जानुपर्छ भन्ने नै हो। र खास गरी अहिले सबै दलहरू पहिला चाहिँ हामी पार्टी निर्माणकै क्रममा अब जुन पार्टी जुन उद्देश्यका लागि निर्माण भएका थिए तिनीहरूले अबको उद्देश्य चाहिँ पुरा गर्न सक्दैनन्। अबको उद्देश्य भनेको नेपाली जनताको चाहना र अबको चाहिँ नेपालको उद्देश्य, हाम्रो उसको उद्देश्य भनेकै देशलाई समृद्धिमा कसरी लाने र समृद्धिमा लानका लागि अहिले भएका यिनी ऊहरू छन्, जे जति चाहिँ ऊहरू छन्, अवरोधहरू छन्, यिनलाई कसरी हटाउने। जस्तो चाहिँ व्याप्त भ्रष्टाचार छ। हेर्नुहोस्, हाम्रो पहिचान विश्वमै कस्तो बन्यो भने सबभन्दा गरिब देश नेपाल, सबभन्दा चाहिँ भ्रष्टाचारमा ऊ भएको एकदम दलदलमा फसेको देश नेपाल, त्यसपछि सस्तोमा श्रम बेच्न बाध्य एकदम बेरोजगारीहरूले चाहिँ गाँजिएको देश नेपाल। यो पहिचान हामी चाहिँ चेन्ज गर्न चाहन्छौँ र त्यसको लागि नै हामी अहिले चुनावलाई उपयोग गर्दै हामीले चाहिँ ठोस रूपमा यी योजनाहरू बद्ध तरिकाबाट नेपाललाई कसरी समृद्धि उन्मुख बनाउन सकिन्छ, भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ र स्वरोजगारी सिर्जना गर्दै देशलाई चाहिँ हामीले त समय अवधि नै बनाएका छौँ। 5 वर्ष, 10 वर्ष, 15 वर्ष र 25 वर्षमा हामीले चाहिँ अहिले विश्वको टप श्रेणीमा नेपाललाई पुर्याउने गरी हामी खाकासहित जनता समक्ष हाम्रो एजेन्डा लिएर गएका छौँ।
के छ गोर्खाबाट तपाईँका संयोजक, पार्टी संयोजक बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका सँग चुनाव लड्दै हुनुहुन्छ, उहाँको सम्भावना कस्तो देख्नुहुन्छ? अन्त तपाईँले दाबी गर्नु त
सम्भावना छ। अब अहिले पूर्वानुमान अनुसार हाम्रो 60% भन्दा बढी चाहिँ हाम्रो पक्षमा मत खसेको छ। त्यसले गर्दा उहाँ चाहिँ कुनै कन्फ्युज छैन बाबुरामजीले हार्नुहुन्छ भन्ने, हामी ढुक्क छौँ।
अन्त्यमा आफ्नो चुनावी एजेन्डासहित जनतालाई के भनेर भोट माग्नुहुन्छ?
म समग्र गुल्मेली जनताहरूलाई के भन्न चाहन्छु भने अब पुराना दलहरू तपाईँले धेरैचोटि भोट दिएर पठाएका दलका नेताहरू, दलहरूले गरेका कामहरू तपाईँहरूले भोगिसक्नु भएको छ। यसले एउटा व्यवस्था परिवर्तन गर्नमा उहाँहरूको अहम भूमिका खेल्नुभयो र त्यसले चाहिँ व्यवस्था परिवर्तन भयो। अब सारा चाहिँ गुल्मेली जनता लगायत नेपाली जनताहरूको अवस्था परिवर्तन गर्ने राजनीतिको आवश्यकता छ। त्यसो भएको हुनाले जुन चिज जे प्रयोजनको लागि उत्पादन भएको हो त्यो त्यही प्रयोजनको लागि उपयोग गर्नुपर्छ। जस्तो हामीले कोदालोले रुख काट्न खोज्यो भने त्यो रुख काटिँदैन।
रुख काट्नको लागि बन्चरो नै चाहिन्छ। त्यसो भएको हुनाले यिनी जुन अहिलेसम्म नेपालमा ठुला दलहरू छन्, जुन उद्देश्यका लागि यिनीहरू स्थापित भएका थिए, यिनीहरू राजनीतिक परिवर्तनको लागि स्थापित भएका थिए र अब राजनीतिक परिवर्तन चाहिँ एक हदसम्म हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। राजनीतिक उपलब्धिहरू नेपाली जनताले प्राप्त गरिसकेका छौँ। अब हाम्रो अवस्था परिवर्तनको राजनीति गर्ने हो। के चाहिँ पुराना दलहरू नै परिवर्तन भएर, जस्तो कोदालोलाई बन्चरो बनाउन सक्न पर्यो, बन्चरो भएर आउनु पर्यो रुख काट्नको लागि। यदि कोदालोले चाहिँ रुख काट्छु भन्ने भने त्यो सम्भव छैन। त्यसो भएको हुनाले हामी चाहिँ अब राजनीतिक परिवर्तन भयो, अब नेपाली जनताको, गुल्मेली जनताको अवस्था परिवर्तन गर्ने भनेर नै राजनीतिमा होमिएका छौँ। र समग्र म गुल्मेली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले धेरैचोटि भोट हाल्न पठाएका उही पुराना अनुहारहरू, ती अनुहारहरूले अहिलेसम्म तपाईँहरूको लागि जीवन परिवर्तन गर्ने, तपाईँको चाहिँ अवस्था परिवर्तन गर्नको लागि के के भूमिका खेले, अथवा उहाँहरू अहिले मसँग प्रतिस्पर्धी दुईजना सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, प्रदीप कुमार गेवाली र चन्द्र भण्डारीजी हो। उहाँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्नमा अहम भूमिका खेल्नुभयो। उहाँहरूलाई मैले व्यक्तिगत रूपमा सम्मान गर्छु, तर उहाँहरूले गरेका कामहरूले गुल्मेली जनताहरू कतिका सन्तुष्ट छन् त? त्यसो भएको हुनाले गुल्मेली जनताहरूले विकल्प खोजिरहेका छौँ, त्यो विकल्प दिन हामी चाहिँ तयार छौँ। त्यसो भएको हुनाले समग्र गुल्मेली जनताहरूलाई अब व्यवस्था फेर्ने राजनीति चाहिँ समाप्त भएको हुनाले अब अवस्था फेर्ने राजनीति हामी नयाँ शक्ति पार्टी नेपालले गर्दैछ। त्यसको लागि समग्र गुल्मेली जनताहरूलाई आँखा चिन्हमा मतदान गरेर त्यसको नेतृत्व हामीलाई गर्न दिनुहुन अनुरोध गर्दछु।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।